हामी त आउँछ भनेर लागेका छौँ, आउँदैन भन्ने तपाईँको प्रश्न हो, त्यसमा त्यो प्रश्नै हामी स्वीकार गर्दैनौँ।
तर म सहज रूपमा बहिर्गमन हुन चाहन्छु भन्नुको अर्थ चाहिँ के हो?
होइन, त्यो हेर्नुहोस्, यो वकिलहरूको मात्रै यो चाहिँ प्रदर्शन होइन, न्यायाधीशहरूले पनि बहिष्कार गरेको छ। पहिले हेरिदिनुहोस्, न्यायाधीशहरू उहाँसँग सँगै काम गर्नेहरूले किन बहिष्कार गरिरहनु भएको छ बेन्च? पहिले त्यो वकिलहरूको चाहिँ नि विरोध कार्यक्रम भन्दा पनि न्यायाधीशको विरोध कार्यक्रमलाई हेरिदिनुहोस्, त्यो बहिष्कार पनि सँगसँगै भइरहेछ, वकिलबाट पनि भएको छ, न्यायाधीशबाट पनि भएको छ। हो, त्यसरी हेर्नु, त्यसले गम्भीरता बुझिन्छ। त्यस कारण उहाँले चाहिँ नि यो दबाबलाई कुनै न कुनै किसिमले निकास दिनैपर्छ। राजनीतिक दलहरूलाई हामी भन्छौँ, अहिले देखिएको छ के भने कता कता अदालतमा को स्वतन्त्रतामाथि दखल हस्तक्षेप गर्न मिल्दैन भनेर राजनीतिक दलहरू चाहिँ नि एउटा स्केप गर्न पलायन हुन खोज्नु भएको छ। तर त्यो चाहिँ नि हस्तक्षेप गर्न मिल्दैन हो, तर यत्रो चाहिँ नि जनमत, यत्रो वकिलको मत, यत्रो न्यायाधीशहरूको बहिष्कारलाई पनि उहाँहरूले अनसुनी गर्न मिल्दैन, उहाँहरूले त्यहाँ गल्ती गरिरहनु भएको छ। त्यसकारण हस्तक्षेप नगरी निकास खोज्ने काम राजनीतिक पार्टीको हो। यदि राजनीतिक पार्टी यसमा चाहिँ निरपेक्ष भएर बस्छ, अझ धेरै दिन अनसुनी गरेर बस्छ भने यो आन्दोलन पार्टीहरूतिर पनि लक्षित हुन्छ, किनभने पार्टीहरू गैर जिम्मेदार भए र पार्टीहरूको भागबन्डा भने त पार्टीहरूकै कारणले हो, प्रधान न्यायाधीशको मात्रै होइन, अर्को पक्ष छ, अर्को पक्ष भन्दा पार्टी हो। त्यस कारण हामीले यो लम्बियो हाम्रो चाहिँ माग पूर्ति भएन भने हामी पार्टीप्रति लक्षित हुन्छौँ, किनभने तिमीहरू पनि भागबन्डा हिस्सेदार हौ भनेर हामी हिस्सेदारलाई छोड्दैनौँ। दुई पक्ष भएको छ भागबन्डाको, एउटा धेरै कुरा छन् विरोध गर्नु परेको, धेरै चाहिँ नि के छ भने पहाडै जस्तो भएको छ, तर एउटा मुख्य त भागबन्डा हो नि। अन्तिम रूपमा त यो भागबन्डाको कुरा आएको हो, त भागबन्डामा त एक पक्ष हुँदैन, दुई पक्ष हुन्छ। एउटा प्रधान न्यायाधीश हुनुभयो होला, अर्को पक्ष त को त पार्टीहरू हुन्, तिनलाई खोजेर तिनका विरुद्ध पनि आन्दोलन सुरु हुन्छ।